नमस्कार दर्शकवृन्द, हजुरहरूले हेर्दै हुनुहुन्छ डिएसटिभी दार्जिलिङ। म प्रवेश छेत्रीको साथमा प्रस्तुत छ आजका प्रमुख खबरहरू। बुलबुल साइक्लोनको कारणले बङ्गाल लगायत भारतका विभिन्न क्षेत्रहरूमा भएको छ धेरै क्षति। बुलबुल साइक्लोनको कारणले यातायात 12 घण्टाको निम्ति ठप्प रहेको थियो। मालदामा नशालु पदार्थसहित एक महिला पक्राउ। आगामी दिनहरूको मौसमबारे गराइयो जानकारी। कोलकाता विधाननगरमा ठगिए एक वृद्ध व्यक्ति। राज्यस्तरीय रोड रेस प्रतियोगितामा कालेबुङबाट 17 जनाको टोलीले गरे प्रस्थान। सरकारको परियोजनाहरू सीआईआई मार्फत गाउँ बस्तीतिर पुग्नेछ। फरक शिविरको 10औं प्रकरण कालेबुङ जीडीएनएस भवनमा सम्पन्न। मानव उत्थान सेवा समितिद्वारा स्वर्ण जयन्ती पालन। भागोक महिला प्रकोष्ठले देउसी भैलो एवं सम्बर्धना कार्यक्रमको गरे आयोजना। जीटीए चेयरम्यान अनित थापाले गरे आज नागरी धजेको भ्रमण। वारियर्स ब्रदर्स आर्चरीको आयोजनामा ओपन नकआउट टुर्नामेन्टको ओपनिङ खेल सम्पन्न। दार्जिलिङ पुल बिजनबारी खण्डको प्रतिष्ठित क्लबहरूले आज बाटो मर्मती साथै सरसफाई कार्य गरेका छन्। मिरिक कराते do एसोसिएसनले आयोजना गरे बेल्ट परीक्षा साथै सेमिनार। दार्जिलिङ पुलिस साथै एसडिएफको संयुक्त आयोजनामा दार्जिलिङ हिल म्याराथन दौड सम्पन्न। ख्यातिप्राप्त नेत्र विशेषज्ञ अनुपमा विश्वासलाई गरियो सम्मान। नागरी साई समितिको तत्वावधानमा विश्व अखण्ड भजन सम्पन्न।